अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो जानकारी मिति विक्रमसम्म 2076 साल माघ महिनाको 10 गते शुक्रबारको लागि औंसी तिथि पर्दैछ। दर्शश्राद्ध, आर्यघाटमा माधव-नारायण मेला लाग्दछ भने हलो बार्ने दिन, निशि बार्ने दिन यसरी बताइन्छ। पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा विक्रमसम्म 2076 साल माघ महिनाको 10 गतेको दिनमा शुक्रबारको दिनमा ईस्वी सन् 2020 जनवरी महिनाको 24 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्मत 1140 पोहेलागा माघ कृष्ण पक्षको औंसी तिथि पर्दैछ। नक्षत्रमा उत्तराषाढा नक्षत्र, योगमा वज्रयोग, करणमा चतुष्पद करण, चन्द्रमा धनुराशिमा। चन्द्रमा धनुराशिमा रहेका बेलामा बच्चा जन्मदा धनुराशिमा जन्मनेछन् र बिहानको 7:42 भन्दा पछाडि जन्मेका बच्चा मकर राशिका जन्मनेछन्। संसारमा जहाँ जन्मे पनि आज जन्मे बच्चा कि त धनुराशिका रहनेछन् कि त मकर राशिका रहनेछन्। यही भन्दा बाहेक अन्य राशिमा जन्मनेवाला छैनन्। मात्र नामका आधारमा, समयका आधारमा अलग अलग नाम हुन सक्छ। अब हामी सुरुवात गर्छौं आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रमसम्म 2076 साल माघ महिनाको 10 गते शुक्रबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा प्रष्ट रूपमा सबै कुरा देखाइएको हुन्छ। आफैले घरमा बसी बसी पनि तपाईँले चिना हेरेर कुन दशा चल्दै रहेछ, त्यो दशा कुन ग्रहको हो, कहिलेसम्म चल्छ, विक्रम सम्वतका आधारमा राखेका आधारमा तपाईँले प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ र त्यो दशाको ग्रहको जप गर्नुभयो आफैले भने ग्रह शान्ति हुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने आज जन्मने बच्चाको फल र तपाईँको आजसँग मिल्ने तिथि, बार, योग, नक्षत्र, कर्णको फल के हो, गुण के हो, दोष के हो पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ अभिजित मुहुर्तमा जन्मने बच्चा रहन्छन् आज केही समय भनेर बताउँछ भने सँगसँगै अतिशूल कान्ति सम्मतः सज्जनानां ननु भवति विनीतश्चारुकीर्ति स्वरूप द्विजवर सुर भक्तिर व्यक्तवाङ मानव स्याद अभिजिति यदि सूतिर भूपति स स्वंशे यसरी बताउँछ। अभिजित नक्षत्रमा जन्मन उत्पन्न भएको जातक चाहिँ सुन्दर कान्तिवाला, सज्जनको अनुकूल, विनीत, कीर्तिमानी, रूपवान, ब्राह्मण र देवताको भक्त, स्पष्ट वक्ता, आफ्नो कुलको श्रेष्ठ हुन्छ भनेर यसरी बताएको छ भने अन्य गुण र दोष पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तपाईँले ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ। ग्रहको वर्णको पूजा विधि हो त्यो, त्यसले तपाईँको शरीरको हरेक वर्ण रङको राम्रो गर्छ भनेर बताइन्छ भने सँगसँगै ग्रह अङ्ग पूजा विधि गर्नुभयो भने तपाईँको शरीरको अङ्ग प्रत्यङ्गले सही काम गर्छन् भन्ने भनाइ छ। नवलपरासीमा त्रिवेणी मेला लाग्ने दिन पनि हो यो। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने खर्चको मात्रा बढ्ने देखिन्छ भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। साथै आफ्नै कमजोरीले विवादमा परिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने
कर्कट राशि,
कर्कट राशिका लागि भने भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने, शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिने राम्रो किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ।
तुला राशि,
तुला राशिका लागि भने बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ भने धैर्यसाथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा पनि मन रमाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समयको गतिलाई पछ्याउन नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। यस अर्थमा प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
धनु राशि,
धनुराशिका लागि भने लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ भने समय लागे पनि काम सम्पादन हुनेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ भने
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा कामहरू रोकिन सक्छन्, यो कुरा विचार गर्नुहोला। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:58 देखि 9:58 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:56 देखि 12:16 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले काँचो दुध, जौ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, यो भनाइरहेको छ भने आज यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने यात्रा सफल बन्नेछ, सँगसँगै तपाईँको काम बन्नेछ यसरी बताइन्छ भने सँगसँगै साइत जुरेका कामहरूमा आजका लागि सामान्यतया सबैलाई साइत जुरेको कुरा हुन्छ, तर विशेष साइत तपाईँले जुराउनका लागि आफ्नो नाम, जन्ममिति, जन्म समय, जन्मस्थानका आधारमा तपाईँले अहिले गर्न आँट्नुभएको कामको प्रकृतिलाई हेरेर कुन ठाउँमा काम सुरु गर्दै हुनुहुन्छ, कता फर्केर काम गर्दै हुनुहुन्छ, कस्तो प्रकृतिको काम हो, आगोको हो, पानीको हो, तरल पदार्थको हो, यी कामको विचार गरेर अनि कामलाई निर्धारण गर्न सकिन्छ। त्यसका लागि हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन सक्नुहुन्छ। सामान्यतया सबैलाई जुरेको साइत जुरेको कामहरूमा चाहिँ विशेष गरेर सेतो किसिमको काम, तरल पदार्थको काम, गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, लुगा लगाउन, गहना बनाउन, किनबेच गर्ने काम, खेल कपडा साथीको काम, मुद्दा मामिला हतियारको प्रयोग गर्ने काम, हात्ती घोडासँग जोडिएको, पशुधनसँग जोडिएको काम राम्रो मान्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोनमा कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो आफन्त इष्टमित्रको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा आउनलाई गाह्रो छ, टाढा हुनुहुन्छ, के छ भने टेलिफोनबाटै पनि बुझ्न सक्नुहुन्छ वा आफन्त इष्टमित्र कोही साथीभाइ देश विदेशमा हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बर 9841405073बाट भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरमा युट्युब खोज्दा पनि यही नम्बरमा युट्युब खोज्न सक्नुहुन्छ। हामीलाई साह्रै धेरै फोन आइरहेका हुन्छन्, ती सबै फोनसँग हामी उत्तिखेरै बोलिहाल्न, उत्तिखेरै बताइहाल्न सक्दैनौँ। त्यसर्थमा हामी छान्छौँ पनि। सामान्यतया हरेक दिन बिहान 10 बजेसम्ममा 70-75वटा हामी फोन उठाउँदा रहेछौँ। हामीले गन्दै जाँदाखेरि ती सबैजनासँग हामीले कुराकानी गर्न पाउँदैनौँ। व्यावसायिक कुराकानी जोड्छौँ, पेसागत कुराकानी जोड्छौँ, अनि को कोसँग बोल्ने, को कोसँग बोल्न भ्याइँदैन त्यो कुराकानी जोडेर हामीलाई स्टाफले तपाईँलाई ती कुराहरू बताउनुहुन्छ। सुन्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, के हो कसो हो होइन, बुझ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रका बारेमा, वास्तुशास्त्रका बारेमा होइन, अनि मुहुर्तका बारेमा, साहित्यका बारेमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। तर त्यसरी पालोमा बसेर गर्नुभयो भने चाहिँ हामीलाई पनि समय व्यवस्थापनका लागि राम्रो। मैले त भ्याइनँ भनेर अस्तव्यस्त हुनुभन्दा व्यवस्थापन गर्नका लागि हामी तपाईँलाई छान्छौँ, व्यावसायिक कुराकानी जोड्छौँ।
यो कुराकानी रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेल सुन्नुभयो, हामीलाई युट्युबमा हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, विशेष धन्यवाद। गर्नुभएको छैन, अब गर्नुहुन्छ, फेरि धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाउनुहुन्छ, सेयर गरिदिनुहुन्छ, अझ अझ धन्यवाद। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ, केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुनसक्छ, हाइट हुनसक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने, सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।